सबैजनालाई welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानको मोबाइलै हेरिदिउँ न, म बिहानको स्विच अफ भएछ कि फोन हुन्छ 10:30 भइसक्यो। अनि हामी चाहिँ खानासाना खाएर अहिले यतिको बसिरहेछौँ। हाम्रो सर चाहिँ भर्खरै भित्र
जे होस् पुरा खानासाना बनाइयो।
खाना बनायो तिमीले?
अनि सेफ भन्छ त्यो त।
ल ठिक छ। सेफ होइन कि सेफको हेल्पर हो तिमी। हाम्रो सेफ त भित्र।
केही दिनमा बन्छ सेफ।
म दिउँसोमा फ्ल्यास हानेर ल, त्यति कालो पनि छैन, त्यति कालो पनि छैन नि म दिउँसोमै, त्यति कालो त छैन नि त दिउँसोमै बत्ती बाल्न पर्ने।
है भयो भयो।
माथिबाट बलिरहेछ नि त उता। तिमी त अब राति अनि टल्किने मान्छे घाममा?
होइन काममा काममा के यार।
ए म त घाममा। ल जाउँ ल आच ल ल होटेलमा जागिर पक्का।
ले
ल हेड कुक यो तिमीलाई चाहिँ के भन्नु पऱ्यो? तिमी
मलाई हेल्पर।
हेल्पर हो। ल हाम्रो किचनको हेड कुक। सो गाइजहरू चाहिँ म माथि ट्यारेसमा आएको, खानासाना खाना भन्दा पनि नास्ता सास्ता सबै खाएर अहिले माथि ट्यारेसमा आएर यत्तिकै बसेको, झ्याउ लगाएर तल बस्नलाई। यहाँबाट चाहिँ बवालै आउँछ कि हेर्नु कस्तो बवाल छ सर्ट। आज चाहिँ पानी पर्छ कि जस्तो लागिरहेको मलाई, बादलहरू कालो कालो हल्का लागिरहेको। अनि ट्राफिक चाहिँ धेरै लाउँदैन सायद यता, तर हिजो चाहिँ लागिरहेको थियो। हिजो त्यो एक रात खाना गएको थियो नि त रातिमा, त्यहाँ चाहिँ उभरै लागेको थियो। हामी त्यहाँ कम कुरा हो, मैले चाहिँ भिडियो चाहिँ बन्द गरेको थिएँ, तर वेट चाहिँ हामीलाई डेन्जरै गर्नु परेको थियो। के भन्नु, यहाँबाट घुम्नै झ्याउला चाहिँ मलाई घुमाउरो वाला यहाँ यत्रो घुमी घुमी झर्नुपर्छ साइडको जस्तो। सो म चाहिँ अब तलै रुममै जानु लाग्यो।
सीखा मैंने जीना तेरे हमदम, सीखा कभी जीना जीना कैसे जीना, न सीखा मैंने बिना हमदम। मेरे दिल की जो रखे है तूने कदम, मेरी जिंदगी लिख दी मेरे हमदम।
सोल्टी
हाँ सीखा मैंने जीना जीना कैसे जीना, न सीखा मैंने जीना
कडै छ त गीत त, गीत त कडै छ त सोल्टी। बिन्दास गीत गाउँदै बसिरहेको नि आनन्दले।
जीना कैसे जीना, न सीखा।
बसाइ फेरि कस्तो बवाल छ, बोडीहरू पनि कस्तो बवाल छ यार यिनीहरू। पिस चिल छ जिन्दगी।
सुरुदेखि।
सुरुदेखि फेरि कुन लाग्यो न, धेरै नगए कपिराइट लगाउला फेरि मेरो भिडियोमा। ल बाबाले गीत गाउनु त, ल म अगाडि नै आउँछु, अगाडि आएर सुन्दिन्छु तिम्रो गीत। पखाइ ल अब जाओस् त टक्क लगाएर कन्सर्टै चाहिँ।
दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, तेरे नाम पे मेरी जिंदगी लिख दी मेरे हमदम।
तिमी धेरै नगा भाइरल हुन्छ फेरि।
हाँ सीखा मैंने जीना जीना कैसे जीना, हाँ सीखा मैंने जीना मेरे हमदम, न सीखा कभी जीना जीना।
यता चाहिँ केही छैन, बाहिर पानी पर्छ कि जस्तो आज पनि हेर्न सक्नुहुन्छ। हिजो चाहिँ पानी परेको नपरेको मैले भनेको थिएँ नि हिजो पानी पर्छ होला भनेर अर्को भ्लगमा पानी पऱ्यो हिजो, अनि आज पनि पर्छ त्यस्तै लागिरहेको म। अहिले त होइन, अहिले होइन, लगभग 3-4 बजीतिर पर्छ होला। अहिले त बिहानको लगभग 10 बजिरहेको। अनि यता यस्तो छ, यता यस्तो छ, यता गाडीहरू टन्नै राखेको छ, यता अर्को घर यो मलाई थाहा छैन कसको घर थाहा छैन होइन। सोल्टी चाहिँ आनन्दले गीत गाइरहन्, पङ्खा लाएर अझ गर्मी हुन्छ भनेर पङ्खा लाई लाई गीत गाइरहेको, कनी कनी अझ। तर गाइज अहिले चाहिँ म यत्तिकै गेटमा बसिरहेको छु कि खुट्टा फट्टाएर टक्क लाएर। म सेक्युरिटी गार्डको ठाउँमा कि उस छ कि यहाँ वासरुम गएर आउँछु, यहाँ बसेर एकछिन भनेर वासरुम गइरहेको छु त्यो म चाहिँ यहाँ यत्तिकै बसिरहेको छु।
माल सामानहरू पनि कति, माल सामान कति आउने भने यो बिग्रेको घडी यत्तिकै राखेको छ, बिग्रेको किन राख्ने यस्तो, यो बन्द नै बन्दैन कि फेरि। घुमाउँदा मैले कति घुमायो, यता झार्दा त यतै आएको थियो, यता तल झार्दा तलै आएको थियो, बिचको सुइरो थियो मिनटवाला, जताततै घुमिरहेको थियो ल्याएर। अरू के हुन्छ यहाँ, केचप पनि छ फेरि। के के राख्छ राख्छ अहिले सामान यार यहाँ। चाहिने सामान पनि यहीँ पाइन्छ, नचाहिने सामान पनि यहीँ पाइन्छ। यहाँ फेरि पुरै टुलहरू मात्र आउँछ, पुरै टुल होइन मेरा बाबा। ग्यारेज जाने हुन्न त्यति त, म त के त हुन्छ नि त, के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, त्यो इलेक्ट्रोनिकहरूको त्यो इलेक्ट्रोनिक सामानहरू पाइन्छ नि, कस्तो भन्यो नि अघि चाहिँ हो, त्यहाँभन्दा धेरै यहाँ धेरै पाइन्छ कि। म चाहिँ तल थिएटर रुममा आएको, यहाँ चाहिँ एकदम सामानहरू पनि कति फाले यहाँ। माया हो कि नाम, यहाँ एउटा छोरी छ कि, सानो छ, लगभग 6-7 वर्षको होला, 6-7 वर्षको छोरी छ, त्यही खेल्छ क्या। मेरो छोरी चाहिँ होइन फेरि, यो घरको नातिनी। यहाँ चाहिँ हेर्नु सामानहरू यति फाले, यहाँ टेडी हेर्नु कति छन् झन् होइन, गोदामै छ यहाँ पनि। बाहिर इलेक्ट्रोनिक सामानको गोदाम छ, भित्र यहाँ टोय सपहरूको पुरै गोदाम छ। यो हेर्नु झन् कति छ यता, यति त कहाँ हुनु। अनि आजको लागि भ्लग पनि यति नै हुन्छ, किनभने म इन्डिया छु नि त, काम गरिराख्नुपर्छ, त्यही भएर म धेरै लामो भ्लग बनाउन पाउँदिनँ, त्यही भएर छोटो मिठो हल्का, त्यही भएर छोटो मिठो हल्का थोरै थोरै क्या हुन्छ त, धेरै लामो नि होइन, धेरै सानो नि होइन, जस्तै 5-6 मिनटको यत्तिको भ्लगहरू चाहिँ हालिराख्छु। डेली नभए नि 2-3 दिनमा, 3-4 दिनमा, हप्तामा एउटा, जस्ट युट्युब आइडीलाई एक्टिभ राख्नलाई क्या भिडियो चाहिँ हालिरहनुपर्छ। जस जे त्यही हो होइन। Thank you for watching this video. नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ हानिदिनु होला, जसरी भए नि हान्नु होला कि सब्सक्राइब चाहिँ। त्यो लाइक सेयर त बरु नहाने नि केही होइन, लाइक र सब्सक्राइब चाहिँ ड्याङ्गे लाएर ठोकिदिनु होला। सो त्यति भन्दै आजको लागि म बिदा हुन्छु, बाई बाई।